रीमा विश्वकर्मा संसदमा गएको ठिक छ, तर दलित कोटाबाट भन्दाखेरि मलाई मन परेन र प्रकाश सपुतलाई नै लग्दा हुन्थ्यो कि ऊ पनि अब होइन कलाकारितालाई नै दाउमा राखेर गएको मान्छे होइन, अलिकति उसको दुई जिब्रेपनले नल्यायो कि। केही महिना अगाडिसम्म केपी ओली र एमालेको गुणगान गाइरहनु भएको थियो, अनि मान्छेहरूले मर्ने गरी गाली गर्यो, त्यसपछि रासोपामा आयो कि, अनि दुई जिब्रेपन भयो कि भनेर नगरे हो कि होइन। अनि अर्को कुरो मैले यही बारेमा हिजो एउटा इन्टरभ्यू गरेको थिएँ कि मान्छेहरूले दुई अर्थी लगाएका छन्, अलिकति भनिदिउँ। प्रश्न के थियो भने आशिष नेपालले सोधेको थियो मलाई, के अरे प्रकाश सपुत सांसद बनेनन्, रीमा विश्वकर्मा सांसद बनिन्, के भन्नुहुन्छ, कसरी यस्तो भयो, दुवैजना कलाकार हो भने। मैले के भनेको थिएँ भने प्रकाश सपुत झुन्डाएर आयो, रीमा विश्वकर्मा टाँसेर आयो, त्यही भएर यस्तो भएको भन्ने। के भने तपाईँले यो दुई अर्थी लाग्यो भनेर मेरो जवाफै सुनेको थिएन कि उसले। प्रकाश सपुत एमाले र केपी ओलीको प्रशंसा झुन्डाएर आएको थियो, रीमा विश्वकर्मा कुलमान घिसिङलाई भित्तामा टाँसेर आएको थियो भने त्यही हो होइन। प्रकाश सपुत नै पर्दा भए हुन्थ्यो, किनभने फिल्म लाइनबाट नि बोल्ने मान्छे हुन्थ्यो नि त। प्रकाश सपुत बोल्न पनि च्याम्पियन छ कि, किनभने हामीलाई विदेशी फिल्मले धेरै पेलाएको छ कि। ठिक छ, त्यो प्रकाश सपुत नि गए भए हुन्थ्यो, नगएन ठिक छ।